हामी शून्यमा छौँ। भगवान गौतम बुद्धको जन्म भएको वासस्थान हो नेपाल। एकपटकको नेपाली सदाको नेपाली हो, वंशजको नागरिकता खारेज गर्न पाइँदैन।
A huge round of applause for Honorable Gyanendra Bahadur Shahi.
फेरि पुनः एकपटक माननीय ज्ञानेन्द्र बहादुर शाहीज्यूलाई हार्दिक बधाई दिन चाहन्छु र हामीले पुनः एकपटक धन्यवाद दिन चाहन्छु।
जुन भरोसा र संसारभरि छरिएर रहेका नेपाली दाजुभाइहरूको विश्वास हो, यो विश्वासलाई एकसाथका साथ अगाडि बढाउनेछु भन्ने आशा छ। र तपाईँहरूलाई मैले धेरै कुरा गर्नुपर्ने केही देख्दिनँ, तर एउटा मात्र कुरा के छ भने हामी शून्यमा छौँ, केही गर्छौँ भनेर अभिलाषा र आशा छ। त्यो आशाका आवाजका किरणहरू जागजेर गरेका छौँ, तर त्यो शक्ति पुगेको छैन। तपाईँहरू संसारभरि जहाँसुकै छरिएर बस्नुहोस्, तर नेपालको माया त रहन्छ नि। त्यही मायाको कारणले गर्दा आज तपाईँ हामी जोडिएका छौँ। तर आज स्वर्ग जस्तो देश हाम्रो, देवभूमि भन्छन् संसारभरि, भगवान गौतम बुद्धको जन्म भएको वासस्थान हो नेपाल। त्यति मात्र नभएर भगवान शिवको आराधना केन्द्र, 33 कोटी देवताको वासस्थान हाम्रो देश हो। विविधताभित्रको एकताको देश हो। हामी कति धेरै कल्चर छ ल भन्नुहोस् त, कोही तामाङ, कोही राई, कोही मगर, कोही छेत्री, कोही ब्राह्मण, एउटै देशभित्र विविधता भएको देश, तर आज विश्वको सबैभन्दा गरिब देशभित्र पर्ने गरेको छ। त्यो भएको हुनाले हामी तपाईँलाई भगवान गौतम बुद्धले भन्नुभएको थियो, शून्यता हो संसार, यो शून्यताबाट उठ्नु छ। यसका लागि तपाईँहरूको साथ चाहिएको छ। तपाईँहरूको सिप क्षमता र शक्तिलाई, सिप क्षमतालाई अब शक्तिमा परिणत गर्नु छ। यसका लागि म तपाईँलाई भन्छु, एकपटक नेपाल फर्क्यौँ, नेपाल फर्किने वातावरण हामी बनाउँछौँ। यसका लागि तपाईँ सबैलाई अपिल गर्छु यो अवार्डका लागि, विशेष गरेर यो अवार्डका लागि यसले हामीले गरेका कामहरूलाई मध्यनजर गरेर म व्यक्तिगत रूपमा भन्ने राजनीतिज्ञ मात्र होइन, कोभिडको बेला सिङ्गो देश रोएको थियो, बाहिर आउँदै गर्दाखेरि उपचार गर्ने डक्टर डराएका थिए। त्यतिखेर हामीले ज्यानलाई बाजी थापेर नेपालीहरू, हाम्रा दाजुभाइहरू मरेका लासहरू बोकेका छौँ, हामी मान्छे बिरामी पुऱ्याएका छौँ। राजनीतिक भनेको सिर्फ ढुङ्गा हान्ने होइन। मैले जीवनमै राजनीति गर्छु सोचेको थिएन, मेरो परिकल्पना पनि थिएन, यो बाध्यताले यहाँ आयो। किनभने कि त मर कि त गर, यो पोखरी त फोहोर छ भन्छन्, तर पोखरी फोहोर भनेर डिलमा बसेर हेर्न सकिँदैन, त्यहाँभित्र छिर्नै पर्छ, त्यसलाई सफा गर्नै पर्छ। यही अभियानमा छु तपाईँहरू। त्यसका लागि तपाईँहरू सबैलाई मेरो अनुरोध छ। अघि पनि पासाङ दाईले भनेर जानुभयो, एकपटकको नेपाली सदाको नेपाली हो, वंशजको नागरिकता खारेज गर्न पाइँदैन। यो ऊर्जाका साथ हामी अगाडि बढेका छौँ। संसारभरि भएका नेपालीहरू नेपाल फर्काउनु छ। त्यसका लागि तपाईँहरू सबैलाई मेरो अपिल अनुरोध के छ भने, जसले जहाँबाट सक्छ सबैले राजनीति गर्नुपर्छ भन्ने छैन। व्यापारीहरूले व्यापारीका रूपमा सहयोग गर्नुहोस्, समाजसेवीले समाजसेवीका रूपमा सहयोग गर्नुहोस्, इन्जिनियरले इन्जिनियरका रूपमा सहयोग गर्नुहोस्, आफ्नो फिल्डबाट गर्नुहोस्। जस्तै कुलमान घिसिङ मात्र एमडी होइन नि नेपालमा, नेपाल वायुसेवा निगमको पनि एमडी छ। नेपालको पेट्रोलियम जुन हाम्रो जुन आयल निगम छ त्यसको पनि एमडी छ नि। तर ती संस्थाहरू आज कति घाटामा छन्। आज अन्धकार नेपाललाई उज्यालो नेपाल बनाउने नेसनल हिरो कुलमान घिसिङ हाम्रो अगाडि हुनुहुन्छ, होइन? यो के हो भने आफ्नो क्षेत्रबाट गरेको योगदान, त्यो योगदानलाई अगाडि बढाउनुहोस्। म यति भन्दै बिदा हुन चाहन्छु। तपाईँ सबै आज मैले आनी छोइङ डोल्मा मेरो गुरु हुनुहुन्छ। अब हामी त कस्तो भने बुद्ध, हिन्दू, किराँत, वैदिक, सनातन भन्ने मान्छे गुरु हुनुहुन्छ। गुरुको अगाडि मैले धेरै बोल्न सुहाउँदैन। उहाँका अघि जुन शब्द थिए, अति शब्द होइनन् ती, हामीलाई हाम्रो जीवनका बाणीका रूपमा लिएका छौँ। त्यसलाई मध्यनजर गर्दै तपाईँ नेपाली सबै दाजुभाइलाई एकपटक तपाईँहरूले यो देश बनाउनु छ भनेर आत्मसात राखेर अगाडि बढ्नुहोस्। जय राष्ट्रवाद, जय नेपाल। धन्यवाद। Thank you. नै हो, यसले देशमा चाहिँ एउटा के को सुरुवात गरेको छ भने एउटा पोजिटिभ इनर्जीको सुरुवात गरेको छ। यसका लागि तपाईँको टिमलाई, अमृत दाई लगायत हामी ग्लोबल नेपाललाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, जय राष्ट्रवाद, जय नेपाल।